NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Janata Samajwadi पार्टीका उपमहासचिव प्रदीप यादव आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा हुनुहुन्छ। प्रदीपजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले 17 वर्ष उपेन्द्र यादवलाई चुस्नुभयो, चुस्नुभयो, अहिले आएर फालिदिनु भयो होइन? किन फाल्नु भन्नुहोस् त, कारण के हो?
उपेन्द्र यादवजीले चुसेको होइन। उपेन्द्र यादवजी हामीलाई चुस्नु भएको हो।
तपाईँले प्रयोग त गर्नुभयो नि उपेन्द्र यादवलाई।
एउटा कुरा छ भने हामीलाई चुस्न हामी कार्यकर्ता थिए, हामी लड्ने सिपाही थिए। उहाँले सिपाहीले जुन खुन पसिना गरेर त्यो पार्टी खडा गरेको थियो, एक एक इँटा जोडेको सिपाहीलाई मान्यता दिनु भएन। जो लडाकु सिपाही हुन्छ, जो युद्ध लड्छ, त्यसलाई चाहिँ भ्याल्यु हुँदैन भने नतिजा त्यस्तै हुन्छ। त्यस कारणले उहाँले जहिले पनि प्रयोग गर्ने, जहिले पनि युज गर्ने, अनि युज गरेर उहाँले चुसेर फालिदिने उहाँको काम हो, हाम्रो काम होइन।
होइन, कसको इसारामा तपाईँले पार्टी फुटाउनु हो?
होइन, यो पार्टी फुटेको पार्टीबाट अलग भएको उपेन्द्र यादवजीको गलत कार्यशैलीको कारणले गर्दा नै पार्टी फुटेको छ।
टुक्रै टुक्रा बनाइदिनु भयो।
उहाँले कुनै पनि निर्णय एकलौटी ढङ्गले गर्ने, सामूहिक निर्णय नगर्ने, उहाँले तानाशाही प्रवृत्तिबाट पार्टी चलाउने, उहाँले पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी जस्तो पार्टी चलाइराख्नु भएको थियो। त्यसै कारणले गर्दा आज हामीले अलग हुने निर्णय गरे र अलग पनि भए।
होइन, तपाईँहरू अलग हुँदाखेरि कसैको इसारामा तपाईँहरू पार्टी फुटाउन तयार हुनुभयो?
कसैको इसारामा होइन, कसैको इसारामा, कसैको इसारामा होइन।
यसको पछाडिका धेरै पात्रहरू छन्, खेलाडीहरू छन्। तपाईँहरूको बलबुताले पार्टी फुटेको होइन, जसोमा फुट्या होइन।
उपेन्द्र यादवजीको गलत कार्यशैलीको कारणले गर्दा नै हामी अलग हुने निर्णय गरे। उहाँसित झगडा कति गरिराख्ने, कति लडाइँ गरिराख्ने, उहाँले आफ्नो एकलौटी ढङ्गबाट चल्ने काम कहिले छोड्नुहुन्न, सामूहिक निर्णय कहिले नमान्ने, विधान कहिले नमान्ने, विधि कहिले नमान्ने, विधान एकातिर उहाँले आफू खुसी नै निर्णय गरिराख्ने। त्यस कारणले गर्दा आक्रान्त भएर हामीले बाध्य भएर अलग हुने निर्णय गरे। किनभने तपाईँलाई जानकारी नै छ, उहाँको कार्यशैलीप्रति देशलाई जानकारी छ कि तानाशाही प्रवृत्तिबाट पार्टी चलाउने, कसैको कुरा नसुन्ने, आफूले जे चाहेको छ, उहाँको मनमा जे छ त्यो चाहिँ लागू हुने गरी नै उहाँले प्रस्ताव गर्ने। त्यो प्रस्तावको विमतिमा फरक मत राख्यो भने उहाँले चाहिँ रिसाउने, आफ्नो सांसदलाई पेल्ने, आफ्नो कार्यकारिणी मेम्बरहरूलाई एकदमै बन्धुवा मजदुर जस्तो ठान्ने। त्यसै कारणले गर्दा बन्धुवा मजदुरभन्दा राम्रो अलग भएर आफू काम गरौँ, झगडा गर्ने कुरै छैन यसमा। उहाँले आफ्नो अलग तरिकाबाट काम गर्नुहोस्, हामी अलग तरिकाबाट काम गर्छौँ।
होइन, तर पनि प्रदीपजी, तपाईँले पार्टी फुटाउनु भयो र उपेन्द्र यादवलाई धोका दिएर तपाईँ अशोक राईको पछि लाग्नुभयो।
एउटा कुरा के छ भने धोका उहाँले दिनुभएछ, मधेसी जनतालाई धोका दिनुभएछ, मधेसी जनतालाई ठग्नु भएको छ। जहिले पनि उहाँले मन्त्री बन्नको निमित्त नै पार्टीले प्रयोग गर्नुभएको छ। जस्तो पानी बिना मछली रहन सक्दैन, त्यस्तै नै उपेन्द्र यादवजी मन्त्री बिना रहन सक्नुहुन्न। त्यसैले उहाँले यो पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाएर राख्नुभयो आजसम्म। त त्यो पार्टी धेरै ठुलो हुन्थ्यो नि, धेरै ठुलो हुन्थ्यो नि। यो त कुनै जमानामा 54 सिट भएको पार्टी थियो, 12 सिटमा झऱ्यो। फेरि मेहनत गरेर यो पार्टीलाई तपाईँको 24-25 सिट बनाइयो, फेरि आएर 11 सिटमा झऱ्यो, फेरि मेहनत गरेर 12 सिट बनाइयो, फेरि आएर 5 सिटमा उहाँ झर्नुभयो। किन?
उपेन्द्र यादवले पाङसिङमा झार्दिनु, तपाईँले नि रातारात षड्यन्त्र गर्नुभयो।
होइन नि, किन त यसको कारण
विदेशमा भएको बेला आफ्नै पार्टी अध्यक्ष विदेशमा भएको बेलामा पार्टी फुटाउनु भयो।
होइन नि, अत विदेश जाने त उहाँको रहर नै हो, तपाईँले जानकारी नै छ। उहाँले योभन्दा पहिला पनि 54 पटक विदेश जानुभएको थियो। योभन्दा पहिला मन्त्री हुँदा 54 पटक विदेश जानुभएको थियो। अहिले पनि मन्त्री हुँदा सुरुवात गरिसक्नु भएको थियो। 2 दिन आएर नेपाल बस्ने, फेरि विदेश जाने, 2 दिन नेपाल बस्ने, विदेश जाने। खैर उहाँको बानी हो, उहाँको बानीमा हामीले कुनै कमेन्ट छैन।
होइन, उपेन्द्र यादव किन बढी विदेश जान चाहनुहुन्छ, त्यसको पछाडिको रहस्य के हो?
रह्यो कुरा र होइन, अब उहाँले त सोध्नु होला, मलाई किन सोध्नुहुन्छ?
तपाईँलाई थाहा छैन? तपाईँ त 70 वर्ष निकट रहेर काम गरेको।
विदेश घुम्न, उहाँको विदेश घुम्न रहर होला, सबैको आफ्नो आफ्नो रहर हुन्छ। उहाँको रहर होला, इच्छा होला कि म सरकारमा छु, विदेश घुमिराखौँ। योभन्दा पहिला 54 पटक त घुम्नु भएकै नै हो, मिडियामा आएको कुरा हो, सरकारसित रेकर्ड पनि होला, अहिले पनि सुरुवात गर्नुभएको थियो। त्यसकारण यो त नयाँ कुरा होइन नि, यो पार्टीबाट अलग भएको कुरा हामीले त आजबाट त आक्रोश थिएन, हामीलाई महिनौ महिनौ दिनदेखि आक्रोश थियो। उहाँले जब उपचुनाव लड्नुभयो 12बाट, उपचुनाव लड्दा त उहाँले यो भन्नुभएको थियो, यो सङ्घीयता बचाउनको निमित्त, लोकतन्त्र बचाउनको निमित्त मलाई तपाईँहरू जिताउनुहोस्, तपाईँहरू वातावरण बनाइदिनु, हामीले वातावरण पनि बनायौँ। उहाँ जे जे भन्नुभयो त्यही आएर टिभीमा भने, जनताले सुनाए, जनताको घर दैलोमा गए हामी। तर हामीलाई के थाहा उहाँ मन्त्री बन्नको लागि नै पागल हुनुभएको थियो कि हामी म बाह्रबाट चुनाव लड्छु, चुनाव जितेर आउँछु अनि आएर मन्त्री खान्छु। त्यसै कारणले गर्दा उहाँले यो त मन्त्री बन्नको लागि नै जन्मनु भएको छ, राजनीतिमा आउनुभएको छ।
तर उपेन्द्र यादवले प्रदीप यादवको भण्डाफोर गर्छु काठमाडौँ फर्केर भन्नुभएको छ, नेपाल फर्केर।
एकचोटि अब आउन दिनुहोस्, आउन दिनुहोस्, त्यसपछि
उहाँले प्रश्नमा भन्नुभएको छ, उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, आफ्ना मान्छेहरूलाई फोन गरेर भन्नुभएको छ यो पार्टी फुटाउने प्रदीप यादव हो, प्रदीपलाई म छोड्दिनँ।
ठिकै छ, ठिकै छ, ठिकै छ, को कसको भान्डाफोड गर्छ यसपछि म आफै बताउँछु नि, यसपछि बताउँछु।
उपेन्द्र यादव घोषणा
मध्य प्रदेशको सरकार चलिरहेछ, योजना कसले बेचिरहेछ, कोसित बेचिरहेछ, प्रमाणसहित म आउँछु नि, चाँडै आउँछु।
तपाईँसँग प्रमाण छ?
बिना प्रमाणको प्रदीप यादव बोल्दैन, प्रदीप यादव हावामा बोल्दैन। प्रदीप यादव आफै सच्चा सिपाही हो, जनताको सेवक हो र प्रदीप यादव कहिले झुटो बोल्दैन, बिना प्रमाणको बोल्दैन। एउटै व्यक्तिको पर्सादेखि सर्लाहीसम्म नाममा बजेट जाने, कसरी बजेटको विनियोजन भयो? 10% एडभान्स जम्मा गर्नुहोस् मध्य प्रदेश सरकारमा का केही मन्त्रीहरूलाई, अनि तपाईँले बजेट पाउँछ। के यो देशमा अख्तियारलाई जानकारी छैन? अख्तियार त कानमा तेल हालेर बसिरहेको छ, अख्तियारको ध्यान हुनु पर्दैन यो त्यहाँ के भइरहेको छ, योजना कसरी बिक्री भइरहेको छ, कसलाई जानकारी छैन यो देशमा? प्रधानमन्त्रीले जानकारी छैन, सबैले जानकारी छ। त्यसकारण यो निगरानी किन भइरहेको छैन, कसैको ध्यान किन पुग्दैन, यो सब कुरा अब भान्डाफोड हुन्छ,
अब भण्डाफोर हुन्छ।
निश्चित रूपमा हुन्छ, गर्नै पर्छ, नत्र सङ्घीयता बस्न सक्दैन। सङ्घीयता यसकारण ल्याइएको होइन, योजना बेच्नको लागि सङ्घीयता ल्याइएको होइन, मधेसी जनताको खुन पसिनाले सङ्घीयता आएको हो, हामी लडेर सङ्घीयता ल्याएको हो।
तर मधेसमा भर्मलुट हुँदाखेरि, भ्रष्टाचार हुँदाखेरि, माफियाहरूको रजगज हुँदाखेरि तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू पनि त कमिसन खानुहुन्छ।
जो कमिसन खान्छ नि त्यो आफ्नो आमाको रगत खाने हो। जो कमिसन खान्छ, योजनाको कमिसन, बजेटको कमिसन, जो कमिसन खान्छ त्यो अख्तियारले जानकारी छ, प्रधानमन्त्रीले जानकारी छ, यहाँका सम्बन्धित जो निकाय छ सबैले जानकारी छ, तर कानमा तेल हालेर बसेका छन्। अख्तियारको त्यहाँ ध्यान जाँदैन। अख्तियारले त्यहाँ चाहिँ आफ्नो चाहिँ खुफिया एजेन्सी राख्नु पर्थ्यो नि त, त्यहाँ के भइरहेको छ, एक एक मन्त्रीका खुफिया एजेन्सी राख्नुपर्छ, त्यहाँ के भइरहेको छ।
त्यसो मधेस प्रदेशमा 10% जसले दिन्छ उसले बजेट पाउँछ,
10% एडभान्स दिनुहोस्, तपाईँको बजेट पुगिहाल्छ।
पहिले पैसा दिनु पर्यो।
पहिले एडभान्स चाहियो उहाँहरूलाई।
1 करोडको बजेट तपाईँले पाउनको लागि, परियोजना पाउनको लागि 10 लाख रुपियाँ पहिले दिनु पर्यो,
10 लाख त्यहाँ जम्मा गर्नुहोस्, त्यहाँ ब्रोकरहरू छन्, अनि त्यहाँ बजेट पाउँछ,
नत्र भने कसैले बजेट पाउँदैन।
नत्र बजेट पाउँदैन। त्यहाँको मेयर रोइरहेको छ, मेयर रोइरहेको छ, सांसद रोइरहेको छ, वडा अध्यक्ष रोइरहेको छ, बजेट पाउँदैन।
कमिसन बिना कसैले बजेट पाउँदैन।
तर बिचौलियालाई गएर त्यहाँ 10% बुझाउनुहोस् अनि पैसा पुगिहाल्छ। त्यो पनि कसरी नाम राखेर, फलाना चिलाना नाम राखेर गइरहेको छ योजना हाकिमहरू गयो। तपाईँहरूको मिडिया कहाँ छ? तपाईँको प्राइम टिभी कहाँ छ? त्यहाँ प्रश्न गर्न सक्नुहुन्न तपाईँहरू? तपाईँको क्षमता त छैन मधेसमा। वीरगञ्ज, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, तपाईँको त्यहाँ संवाददाता छैन त के गरिरहेको छ?
संवाददाता छ, हामी जाँदैछौँ मधेसमा, म जाँदैछु प्रदीपजी, म जाँदैछु, म प्रत्येक गाउँपालिका नगरपालिका जाँदैछु, भण्डाफोर गर्दैछु।
तपाईँको संवाददाता त्यही काम गर्दैन। तपाईँको संवाददाता काम गर्यो भने पर्दा सुन्नु न, गाउँपालिका जानै पर्दैन, म बताउँछु कहाँ जानुपर्छ।
कहाँ कहाँ जानुपर्छ भन्नुहोस्।
तपाईँ सिधा त्यहाँ कार्यालय प्रमुख पुग्नुहोस् अनि यसपालिको बजेटको चाहिँ यो बजेट कहाँ कहाँ भएछ, कसको नाउँमा योजना आएछ निकाल्नुहोस्। दुधको दुध पानीको पानी हुन्छ। तपाईँ पठाउनुहोस् न, भोलि पठाउनुहोस्, फेरि भोलि बहस गर्छु तपाईँ कहाँ, पठाउनुहोस् न। कसरी एउटै व्यक्तिको नाउँमा 10-10 करोडको योजना कसरी गयो? त्यो पनि पर्सा, बारा, रौतहट, सर्लाही एउटै व्यक्तिको नाउँमा 4-4 जिल्लामा योजना कसरी जान्छ, कसरी पुग्यो? त्यो को हो त्यो व्यक्ति? सांसद हो, देशको मिनिस्टर हो, को हो त्यो व्यक्ति? एउटै व्यक्तिको नाउँमा सर्लाहीसम्म योजना जान्छ।
1 अर्बको परियोजना पार्यो भने 10 करोड रुपियाँ झाम झ्वाङ।
र जम्मा गर्नुहोस्, तपाईँले पाउँछ। तपाईँ नाम दिनुहोस्, 8 जना 10 जना त्यसको नाउँबाट योजना जान्छ। त्यहाँको कार्यालय प्रमुखले फोन गरिन्छ, यो फलानाको नाउँमा नामै लेखेर किटान जान्छ। तपाईँलाई मोबाइलैमा मसित सुरक्षित छ त्यो प्रमाण।
उपेन्द्र यादवको भनाइ के छ भन्दाखेरि अहिले यो पार्टी फुटाउन देश विदेशी शक्ति लाग्यो,
उपेन्द्रजीलाई पनि जानकारी छ योजना बिक्री भइरहेको छ, उहाँले म आफै जानकारी गराएको छु। उहाँले एसएमएसद्वारा, भेटद्वारा, एसएमएस पनि सुरक्षित छ। उहाँले उहाँ योजना एसएमएस पठाएको मैले। कुन दिन देख्न चाहनुहुन्छ तपाईँले? कुन दिन देख्न चाहनुहुन्छ उपेन्द्रजीलाई मैले एसएमएस गरेको योजनाको डाटा समेत? मेरो निर्वाचन क्षेत्रसम्म 100 करोड योजना बिक्री भएको छ 10% लिएर। कसरी बाँच्ने?
तर मधेसी नेताहरू किन भ्रष्टाचार गर्न लिप्त हुन्छन्?
अब त्यो त उपेन्द्रजीलाई सोध्नु न, उहाँको सरकार छ, उहाँको पार्टीको सरकार छ, त्यो त उहाँलाई सोध्नु भन्नुहोस्।
हिजोसम्म तपाईँ पनि त्यही पार्टी हुनुहुन्थ्यो,
प्रदीप यादव आएर भन्नु, उहाँले जानकारी गरिसकेको छु मैले, उहाँले म जानकारी गरिसकेको छु।
सरोज यादवलाई तपाईँले मुख्यमन्त्री बनाए होइन, अनि अहिले आएर ठुलो कुरा गर्नु मिल्छ सुहाउँछ?
होइन नि, ठुलो कुरा होइन, सत्य कुरा बोलेको। मैले पार्टीमा पटक पटक जानकारी गरेको। उपेन्द्र यादवजी के भन्नुभयो, म कारवाही गर्छु, स्पष्टीकरण खोज्छु, तर नाटक मात्र भयो। कथनी र करनीमा फरक हुन्छ, सत्य कुरा बोल्नुपर्छ। सायद उहाँले स्पष्टीकरण सोधेको भए, सायद त्यो मन्त्रीलाई सस्पेन्ड गरेको भए अरूले आँट गर्दैन त्यो गलत गर्न। तर गलत गराउनेले नि किन गलत गराइरहेको?
सरोज यादवले भ्रष्टाचार गर्नुभएको छ मधेस प्रदेशमा भन्नुहोस् न तपाईँ, बजेटमा कमिसन लिनुहुन्छ,
अब त्यो उहाँलाई सोध्नुहोस्, होइन उहाँले गएर सोध्नुहोस्, होइन उहाँले गएर सोध्नुहोस् न, म तपाईँलाई प्रमाण दिन्छु, त्यसपछि कुरा गर्छु नि यो विषयमा।
मुख्यमन्त्री गरेको भ्रष्टाचारको प्रमाण छ, बताउनु जनतालाई।
होइन नि, अब मुख्यमन्त्रीको म त उहाँको मुख्यमन्त्रीको नाम लिँदैन, उहाँको मन्त्रीहरू होइन, उहाँको मन्त्रीहरूको कुरा गरेको मैले।
होइन, मुख्यमन्त्री नाम नलिनु तपाईँ, मुख्यमन्त्रीका मन्त्रीहरू को को छन् भ्रष्टाचार गर्ने, नाम भन्नुहोस् तपाईँ, नाम भन्नुहोस् न तपाईँ प्रदीप।
अब त्यो समय आउँछ, समय आउँछ, समय आउँछ, समय आउँछ, सब प्रमाण सहित तपाईँले भन्छु।
होइन, तपाईँले आज खुलासा गर्नुहोस्।
बिना प्रमाणको बोल्नु त्यो राम्रो कुरा होइन, प्रमाणसहित बोल्नु।
त्यसो मधेसका सबै मन्त्रीहरू भ्रष्ट,
तर योजना बिक्री भइरहेको छ, योजना बिक्री भइरहेको, अख्तियार कारमा तेल हालेर बसेको छ।
योजना बिक्री भइरहेछ, पैसामा लेनदेन र मधेस सरकार अगाडि बढिरहेछ।
अख्तियार बारम्बार तपाईँ टिपले भन्छु, खोइ अख्तियारलाई बोलाएर सोध्नु न, अख्तियारलाई जानकारी छ कुराको, अख्तियारलाई जानकारी छ, प्रधानमन्त्रीजीलाई जानकारी छ, प्रधानमन्त्री जानकारी छ, उपेन्द्र यादवजीलाई जानकारी छ, मुख्यमन्त्रीजीलाई जानकारी छ कि योजना बिक्री भइरहेको छ।
होइन, अख्तियारले किन तेल हालेर बसेको छ, कारण के हो? तपाईँलाई अख्तियारले चाहिँ यसबारेमा छलफल गरेर तपाईँसँग सल्लाह गरेर अख्तियार प्रमुखले छ नि तपाईँलाई बोलाएर कुरा गर्नु भएन मधेसमा कसरी भ्रष्टाचार भइरहेछ भनेर?
किन बोल्नुहुन्न उहाँहरू? हाकिमका योजना नाम लेखेर गइरहेछ, किन जान्छ होइन? को त्यो व्यक्ति? को ऋषि धामला? कि ऋषि धामलाको नाममा योजना जान्छ? त्यहाँको नेता हो, त्यहाँको सांसद हो, राज्यको अङ्ग हो, किन जान्छ? एउटा उदाहरण दिएको, तपाईँको नाम होइन, तपाईँ आफ्नो भन्दा लिनुभयो होला, म उदाहरण दिएको, तपाईँको जस्तै अरू व्यक्तिहरूको नाम जान्छ।
व्यक्तिको नाम जान्छ है, व्यक्तिको नाममा धेरै त्यहाँ परियोजना अगाडि बढाएको छ।
त्यसकारण यो धेरै कुराहरू छ। मेन आयो पार्टीको कुरा,
होइन, पार्टी कुरा आउँदै उपेन्द्रजीको भनाइ के छ भन्दाखेरि यो पार्टी फुटाउनको लागि प्रचण्ड र केपी शर्मा ओली लाग्नुभयो, उहाँहरूको इसारामा तपाईँहरू चल्नुभयो।
गलत कुरा हो। उहाँलाई केही थाहा छैन, न प्रचण्डजीलाई थाहा छ, न ओलीजीलाई थाहा छ, कसैलाई कानो कान थाहा छैन, न मिडियालाई थाहा थियो। यहाँलाई हाम्रो तयारी थियो होइन होइन, मैले
होइन, मैले त लेखेको थिएँ reportersnepal.com तपाईँले हेर्नु भएको छ, 3 महिना अघिदेखि लेखेको छु भने जसपा फुट्दैछ उपेन्द्र यादव सरकारमा गइसकेपछि।
होइन नि, सुन्नुहोस् न, हामीले हाम्रो तयारी आजदेखि होइन, पहिलेदेखि तयारी हो। किन तयारी हो भने अब हामीले उहाँको कार्यशैलीप्रति, उपेन्द्र यादवजीको गलत कार्यशैलीप्रति हामी एकदमै असन्तुष्ट थिए। किनकि अब यो पार्टी बन्दैन, उहाँले पार्टी बनाउनुहुन्न, उहाँको माइन्डमा एउटा कुरा छ, दुई चारवटा सिट जित्ने, म उप प्रधानमन्त्री खाइराख्ने अनि यस्तो पसल आफ्नो चलाइराख्ने। त्यस कारणले गर्दा कति दिन सहने त, कति दिन सहिराख्ने, कति दिन उहाँको एकलौटी ढङ्गले चलेको निर्णयमा यहाँसम्म कुरा मान्नुहुन्छ?
वार्डको जब कुनै कार्यक्रम हुन्छ नि वार्ड लेभलको, उहाँ आफै प्रमुख अतिथि बन्ने। क्षेत्रको कुनै कार्यक्रम भयो भने आफै प्रमुख अतिथि बन्न खोज्ने, पालिकाको कुनै कार्यक्रम हुने भने आफै प्रमुख अतिथि बन्ने, जिल्लाको कार्यक्रम हुने भने आफै प्रमुख अतिथि बन्न खोज्ने, मध्य प्रदेशको कुनै कार्यक्रम हुने, प्रदेश अरू प्रदेशहरूको कुनै कार्यक्रम हुने भने आफै प्रमुख अतिथि बन्न खोज्ने, सबैमा आफै प्रमुख अतिथि हुन खोज्ने। अनि अरूले बनाइदियो भने रिसले ऊमाथि खनिहाल्ने, उसको खनिया भिडिहाल्ने उहाँमाथि। कसरी पार्टी चल्छ? यसरी एकलौटी ढङ्गले पार्टी चल्छ? पार्टी भनेको सबै मिलेर बनाएको पार्टी हुन्छ। पार्टी विधि विधानले चल्छ, प्रशिक्षण हुन्छ, आफै गएर प्रशिक्षण दिने, सबैमा आफै जाने, अरूले नपठाउने, अरू नेता भइहाल्छ। दलित गयो भने आफू जाने, फेरि त्यही मान्छे दलितमा आउँछ, त्यही मान्छे अरू भातृ सङ्गठनमा जान्छ, त्यही मान्छे मूल कमिटीमा आउँछ, अरू कोही आउँदैन। त्यही व्यक्तिहरू अनुहार हेर्नुहुन्छ भने त्यही व्यक्तिहरू हुन्छ। अनि आफू जाने 3-3 घन्टा दिने, अरूले त्यहाँ प्रवेश पनि नगर्न दिने। ब्यानर हेर्नुहोस्, उहाँको सिङ्गल फोटो हुनुपर्ने। अशोक राईजी ठुलो नेता, राजेन्द्र श्रेष्ठजी नेता, रेणु यादवजी नेता, उहाँहरूको फोटो नराख्ने, तर उहाँको सिङ्गल फोटो रहिराख्ने, यानि कि उहाँको प्राइभेट लिमिटेड कम्पनी हो, त्यसको चेयरम्यान उपेन्द्र यादवजी हुनुहुन्छ। त्यसैले अरूको चाहिँ फोटो रह्यो भने चेयरम्यान साहब रिसाइहाल्नुहुन्छ। यसैले प्राइभेट लिमिटेड कम्पनीबाट हामीले अलग भएको हो, हामीले पार्टी निर्माण गर्नको लागि अलग भएको हो।
तर कतिपयको भनाइ के छ, मनिष सुमन लगायत छ नि, अहिले उपेन्द्र यादवसँग रहेका नेताहरूको भनाइ के छ भन्दाखेरि पार्टी भनेको उपेन्द्र यादवकै हो मधेसमा, अरूको पार्टी चल्दैन।
अब बेचारा भर्खर आउनुभएछ मनिषजी।
धेरै मान्छे आए गए, विजय कुमार गच्छेतार, जयप्रकाश आनन्ददेखि तपाईँलाई थाहा छैन, महन्त ठाकुर, राजेन्द्र महतोदेखि धेरै मान्छे आए नि होइन, बाबुराम भट्टराईदेखि दिग्गज नेताहरू सबै पलायन भए।
अब यस्तो छ कि ठिक छ, पार्टी फुट्यो, पलायन भयो होइन, किन पलायन भयो त? सबै मान्छे खराब, उपेन्द्रजी मात्र राम्रो ठिक, सबै मान्छे खराब, जम्मै मधेसको मान्छे खराब,
तर जसपा त जसपा भइराख्यो नि त। 9 पटक विभाजन भयो उपेन्द्रको नेतृत्वमा पार्टी।
किन भयो त? विभाजन गर्ने मान्छे सबै खराब, उहाँ मात्र ठिक, बाँकी सब मान्छे खराब, उहाँ मात्र ठिक। उहाँको गलत कार्यशैलीको चाहिँ तपाईँहरू चाहिँ व्याख्या गर्नुहुन्न, त्यसको आकलन गर्नुहुन्न, किन यस्तो हुन्छ, के हो कार्यशैली? एकलौटी ढङ्गले चलेको कारण म पटक पटक भनिरहेको छु, प्राइभेट लिमिटेड कम्पनी पार्टीले बनाउनु भयो, लोकतान्त्रिक विधिबाट पार्टी चलेन, विधि विधानबाट पार्टी चलेन, क्लबको स्टाइलले पार्टी चलेको हुनाले यो पार्टी पटक पटक फुट्यो। आज हामी पनि अलग भए।
तर उपेन्द्र जहाँ मधेस त्यही हुन्छ अरे, उपेन्द्र जहाँ जसपा त्यही हुन्छ अरे।
तपाईँले एकजना मान्छेलाई पठाइदिनुहोस् उहाँको चेम्बरमा कुनै दिन गोप्य तरिकाबाट, दिनभर मधेसीले गाली गर्नुहुन्छ, मधेसबाट भोट लिने अनि त्यही मधेसी जनताले गाली गर्ने। मधेसीलाई कपडा लगाउन आउँदैन, मधेसीलाई खाना आउँदैन, मधेसीलाई बोल्न आउँदैन, त्यही मधेसीले ढुङ्गा चलाएर उहाँले नेता बनाएछ। त्यही मधेसीलाई एक काठमाडौँमा बसेर उहाँ गाली गर्नुहुन्छ, एउटा च्याम्बरमा दुई चारजना चाटुकारलाई राखेर। उहाँले त गणेश परिक्रमा धेरै मनपर्छ, तपाईँलाई जानकारी नै होला कि गणेश परिक्रमा गर्ने मान्छेलाई उहाँले ठुलो मान्यता दिनुहुन्छ, उहाँको ठुलो भूमिका पनि दिनुहुन्छ। जसले गणेश परिक्रमा गर्छ, जसले चाटुकुरी गर्छ, जसले उहाँलाई जय जय गर्छ, उहाँलाई मान्यता दिने, तर जनमतको भएको नेताले पखा लगाइदिने उहाँको बानी हो। जनमत भएको नेताले कहिले पनि उहाँले मान्यता दिनुहुन्न, इज्जत गर्नुहुन्न, सम्मान गर्नुहुन्न, हेपेर राख्नुहुन्छ। तर गणेश परिक्रमा जसले गर्छन् उहाँले चाहिँ धेरै मनपर्छ, प्रफुल्ल हुनुहुन्छ उहाँ। फेसबुकमा उहाँको जयकार गरोस्, टिभीमा आएर उहाँलाई जयकार गरोस्, अनि उहाँहरूलाई धेरै चाहिँ मान्यता दिने। यो प्रवृत्तिले पार्टी बन्छ र बन्दैन नि।
होइन, पार्टी बनाउनु तपाईँलाई गाह्रो छ, नयाँ पार्टी कसरी तपाईँले चाहिँ अगाडि बढाउनुहुन्छ, सङ्गठन कसरी विस्तार गर्नुहुन्छ?
अब तपाईँ हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
मधेस प्रदेशको सरकार के हुन्छ अब? सरोज यादव सरकार
अब सरकारको के हुन्छ भने तपाईँ समयले बताउँछ,
ठ्याक्कै भन्नुहोस्, आज खुलासा गर्नुहोस् न।
समयले बताउँछ।
तपाईँसँग कतिजना सांसद छ मधेस प्रदेशमा?
अब त्यो पनि समयले बताउँछ। अहिले यति उति त बोल्दैन,
बहुमत तपाईँसँग हुन्छ कि उपेन्द्र यादवसँग हुन्छ मधेसमा?
अब म समयले बताउँछ।
भन्नुहोस् न जनतालाई।
अब निर्वाचन आयोगले 21 दिन समय दिएछ, 21 दिन कुर्नुहोस् न, 21 दिन कुर्नुहोस्। 21 दिन निर्वाचन आयोगले स्थानीय सरकार, प्रदेश सरकारले समय दिएछ। प्रदेशमा रहेका प्रदेश सांसदहरूलाई, जनता समाजवादी पार्टीका साथीहरूलाई चाहिँ कतातिर रहने समय दिएको छ। 21 दिनभित्रमा त्यो रिजल्ट आइहाल्छ नि, कतिजना कता रहने। त्यसपछि डाकुले अहिले नै गणितीय हिसाबमा कसरी भन्दै यति र उति। आज त हामी 12मा 7 भयो नि त, 12मा 7 त भयो, उहाँले 5मा पुर्याइदिए हामी, त्यसकारण त्यस्तै हुन्छ।
तपाईँले चिनेको फेरि पनि फुट्छ भन्नु छ तपाईँहरू। जसपा
अब हेर्दै जानुहोस् न,
उपेन्द्र यादवसँग रहेका मान्छेहरू फेरि पनि उहाँलाई छोड्दै जान्छन् कि यथावत रहन्छन्?
अब हेर्दै जानुहोस्।
बताउनुहोस् जनतालाई।
मलाई लाग्छ कि दुईजना रहिहाल्नुहुन्छ, एक या दुई, एउटा ग्रुप अझ निस्किन्छ, एक र दुई, किनकि उहाँको कार्यशैली जुन छ त्यो त्यही रहन्छ, परिवर्तन हुँदैन उहाँमा।
त्यसो जसपा नेपाल फेरि पनि फुट्छ।
निश्चित रूपमा फुट्छ उहाँको पार्टी, फेरि फुट्छ, किनभने उहाँको कार्यशैली चेन्ज हुँदैन, हुक्मी शैली चेन्ज हुँदैन, प्राइभेट लिमिटेड कम्पनी चल्दै रहन्छ, तानाशाही चल्दै रहन्छ, विधान एकातिर मुख कानुन एकातिर। तपाईँलाई थाहा छ मध्य प्रदेशमा रामबाबु यादव प्रदेश अध्यक्ष थिए, तर आफू चाहिँ महाधिवेशनमा म एकदम कसरी चाहिँ केन्द्र ताली बजाएर केन्द्रीय अध्यक्ष फेरि बनिहाल्नुभयो, रामबाबुजीले मलाई हटाइदिनु भयो। रामबाबुजीलाई हटाउँदा कमसेकम नेतालाई त्यहाँ मध्य प्रदेशको जिम्मेवारी दिनुपर्छ। एउटा अहेवामा भएका भर्खर चाहिँ पेन्सन पाकेका एसएलसी पास अहेवाको नोकरी हुन्छ, थाहा छ नि तपाईँले, एसएलसी पास अहेवाको नोकरी, अहेवा काम गरिरहेकाले आफ्ना चाहिँ खास मान्छे जो ताली बजाउने उहाँको जयकार गर्ने मान्छेलाई राजीनामा दिएर पेन्सन पाकिसकेको थियो, राजीनामा दिएर रातारात प्रदेश अध्यक्ष बनाइदिनु भयो। अब मध्य प्रदेश जस्तो जहाँ हामी जस्तो सांसद जनताबाट अनुमोदन भएर आएको छु, हाम्रो जस्तो धेरै सांसदहरू छन् प्रदेशमा, सङ्घमा, राष्ट्रिय सभामा, मेयरहरू जो कि जनताको जनप्रतिनिधि हो, अनुमोदित गरेका जनता, उहाँले सबले पाखा लगाएर एउटा अहेवालाई ल्याएर प्रदेश अध्यक्ष बनाइदिनु भयो। अब त्यो अहेवालाई अब सब नेताले नमस्कार गर्दै हिँड्नुहोस्, त्यो अहेवाको तल बसोस् सब नेता, कसरी बर्दाश्त गर्छन्, कसरी बर्दाश्त हुन्छ?
तपाईँले चिनेको उपेन्द्र यादव कस्तो व्यक्ति हो त नेपाली राजनीतिमा?
तानाशाह, हुकुमी शैली, एकल निर्णय लादिने, आफू जे भन्छ त्यही सही, तपाईँ भन्ने सब गलत, उहाँले भने सूर्य उदय पश्चिमबाट भयो भने सबले भन्नु पर्यो सूर्य उदय पश्चिमबाट भएछ, पूर्वबाट होइन, अनि सब ठिक। उहाँले हुक्मी शैलीबाट चलाउने हिसाबले, एकल सोचबाट चलाउने हिसाबले तानाशाही प्रवृत्तिको नेता हो।
त्यसो भए अहिलेको अवस्थामा छ नि फेरि उपेन्द्र यादवसँग तपाईँहरूको एकता सहकार्य कति सम्भव छ?
सम्भवै छैन।
अनि केपी शर्मा ओलीको पार्टीमा जाने तपाईँहरूको तयारी कसले भने गलत भनेर?
सबै गलत कुरा हो, सबै गलत कुरा हो, सबै गलत कुरा हो,
प्रमाणहरू बाहिर आइसक्यो। तपाईँहरू बालकोटको इसारामा चल्नु भएको छ।
एकदम गलत कुरा हो।
बालकोटमा गएर तपाईँले ग्रान्ड डिजाइन गर्नुभयो।
बालकोटको यसमा कुनै रोल छैन, प्रचण्डजीको यसमा कुनै रोल छैन। हामीले आफै स्मुथ तरिकाले पार्टी फोडेका छौँ, पार्टीबाट अलग भएका छौँ।
प्रदीपजी, सबै प्रमाणहरू बाहिर आइसक्यो। किन पार्टी फुट्यो? सत्ता बलियो बनाउन, सत्ता टिकाउन, गठबन्धनलाई कायम राख्न।
एउटा कुरा के छ, यो गठबन्धनमा त उपेन्द्र यादवजी त उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आफै यो सरकारमा हुनुहुन्छ, त यो गठबन्धनलाई केही समस्या छैन, यो गठबन्धनलाई कुनै समस्या छैन, खुद उहाँ सरकारमा हुनुहुन्छ स्वयं,
उपेन्द्र यादवलाई त हटाउने प्रधानमन्त्रीले अब
होइन? कहाँ हटाउनु भएको त कुरा हटिहाल्नु, हटाउने कुरै छैन, हटाउने कुरै म त सुनिरहेको छैन,
होइन, प्रधानमन्त्रीले हटाउनु भयो भने बर्खास्त गरिदिनु भयो भने
होइन? गलत कुरा हो, मलाई लाग्दैन कि उहाँ हटाउनुहुन्छ, मलाई लाग्दैन,
प्रधानमन्त्रीले हटाउनु न उपेन्द्र यादवलाई।
होइन, मलाई लाग्दैन कि हटाउनुहुन्छ। किन हटाउनुहुन्छ? उहाँले समर्थन गर्नुभएछ, यो सरकारमा रहनुभएको छ उपेन्द्र यादवजी, त्यस कारण उहाँले हटाउनुहुन्छ भने मलाई लाग्दैन, मलाई लाग्दैन। यो सरकारमा उहाँ हुनुहुन्छ, अहिले उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री समेत हुनुहुन्छ। जबसम्म उहाँ रहनु, जबसम्म यो सरकारले थोरै उहाँले हटाउँछ। यो सरकारको एउटा घटक दल हो, हामी त्यही पार्टीबाट अलग भएका छौँ। हामी पनि यो सरकारले आज समर्थन गरे, लिखित रूपमा गरे, आज हामी लिखित रूपमा गरे, हामीले लिखित रूपमा गरे।
तपाईँले पनि सरकारलाई समर्थन गर्नुभयो, यो सरकार बचाउनको लागि पार्टी फुटाउनु भयो तपाईँले।
गलत कुरा हो।
कसले भने गलत भनेर?
यो सरकारमा त हामी छँदै थिए, यो सरकारमा त हामी छँदै थिए।
तर गठबन्धन त बलियो भयो नि त।
अब गठबन्धन बलियो भयो भने सुन्नुहोस्, एउटा कुरा बताउनु ऋषिजी, तपाईँ एउटा चर्चित पत्रकार, देश दुनियाँ इन्टरनेसनल बुझेको पत्रकार, सरकारलाई स्थिर बनाउनको राम्रो हो कि अस्थिर बनाउनको राम्रो?
भोलि उपेन्द्र यादव र माधव कुमार नेपाल बाहिरिँदा पनि तपाईँहरू बहुमतमा कायम राख्नको लागि, गठबन्धनलाई बलियो बनाउनको लागि।
स्थिर बनाएको राम्रो हो नि त।
अब स्थिर सरकार भयो भने झन् राम्रो हो नि त। कसैले काठको चाहिँ छडीमा गन्ध लगाएर चाहिँ यो सरकारले डराउन सक्दैन। अब यो सरकार मजबुत सरकार भयो त झन् राम्रो भयो नि त। सरकार मजबुत भयो, मजबुती सरकारले सरकार चल्छ, देशको विकास हुन्छ, देशको समृद्धिमा लाग्ने कि सरकार गिराइराख्ने, सरकार बनाइराख्ने, त्यही खेलमा दिन बिताइदिने। अब यो सरकार स्थिर सरकार भयो, झन् राम्रो भयो नि त।
अब सरकार ढल्दैन,
अब कहाँ ढल्ने, अब सिमेन्टेड भयो,
अर्को नयाँ गठबन्धन बन्दैन, वैकल्पिक गठबन्धन बन्दैन।
अब सिमेन्टेड भयो, अब यो सरकार ढुक्क रहनु, सिमेन्टेड भयो, सिमेन्टेड भयो।
प्रचण्ड नेतृत्व सरकारले कति समय काम गर्न पाउला अब ठ्याक्कै
अब भने नि मैले पुरै अवधि, पुरै अवधि,
समय पुरै अवधि प्रचण्ड प्रधानमन्त्री।
पुरै अवधि
यदि तपाईँले पार्टी नफुटाएको भए प्रचण्ड नेतृत्व सरकार तुरुन्तै ढल्नेवाला थियो।
त्यो पनि स्थिति थिएन,
उपेन्द्र यादवले सरकार ढाल्नको लागि चलखेल गरिसक्नु भएको थियो।
त्यो पनि स्थिति होइन, त्यो पनि स्थिति थिएन।
माधव नेपाल उपेन्द्र यादव र शेरबहादुर देउवा मिलेर नयाँ गठबन्धन बनाउने सहमति भइसकेको थियो।
हामी त होइन नि, उपेन्द्र यादवजी त यही सरकारले समर्थन गर्नुभएकै थिए, रातारात आएर समर्थन गर्नुभएको थियो उहाँले, वीरगन्जबाट आउनुभएको थियो, आएर सिग्नेचर गर्नुभएको थियो, पार्टीको बैठकै बिना समर्थन गरिसक्नुभएको थियो, पछि बैठकले अनुमोदन गर्यो। त्यसकारण यो सरकार हिजो पनि सुरक्षित थियो। अब अहिले आएर केही मान्छेहरू जुन म तपाईँले भने नि, यो सरकार डरवाइरहेको थियो, यो मान्नु खसाइदिन्छु, यो गर्नु खसाइदिन्छु, यो गर्नु भने खसाइदिन्छु, अब उसको चाहिँ बजार बन्द भयो, अब उसको पसल चल्दैन। खुद्रा पसल खोलेर जुन यो सरकारले डराइरहेको थियो नि, अब यो त्यो खुद्रा पसल अब चल्दैन, त्यो पसल अब बन्द गरेर मजासित त्यो पनि अब सरकारलाई साथ दिन्छ। किनकि अब सरकारले भुर्की लगाउने, यो गरिदिन्छु, यो गर नत्र यसरी गरिदिन्छु, त्यो गर नत्र यसरी गरिदिन्छु, विभिन्न प्रकारको ब्ल्याकमेलिङ जुन भइरहेको थियो त्यो ब्ल्याकमेलिङको आजदेखि अन्त भयो। यो बुझ्नुपर्छ।
अब माधव कुमार नेपाल र उपेन्द्र यादवले ब्ल्याकमेलिङ गर्न पाउँदैनन् भन्नुहोस् जनतालाई,
जसको पनि नाम किन राख्ने मैले, ब्ल्याकमेलिङ बन्द भयो, अब स्थिर सरकार भयो, यो सरकारलाई कसैले ब्ल्याकमेलिङ गर्न पाउँदैन।
ब्ल्याकमेलिङ बन्द भयो। अब तपाईँले ब्ल्याकमेलिङ गर्नु न,
मजासित देश र जनताको प्रति उत्तरदायी भएर यो सरकार काम गर्छ, देशको समृद्धिमा काम गर्छ, देशको उन्नतिमा काम गर्छ। यो सरकारले स्मुथ तरिकाले अब सरकार चल्छ, कसैले अब घुर्की लगाएर यो सरकारलाई केही गर्न सक्दैन, हलाउन सक्दैन। अब मजबुत भयो, अब पिलर एकदम मजबुत भयो, तलसम्म पिलर गयो, अब यो पिलर माथिसम्म जान्छ, अब यो घर जब बनेपछि मजबुती हुन्छ, सिमेन्टेड भयो।
तर तपाईँको पार्टीमा एमाले समर्पित नेताहरू धेरै छन्, एमालेको ब्याकग्राउन्डका नेताहरू, एमालेबाट राजनीति गरेका नेताहरू धेरै छन्, अशोक राईदेखि राजेन्द्र श्रेष्ठसम्म। उहाँहरू भोलि एमालेमा जानुहुन्न, एमालेसँग तपाईँको एकीकरण हुँदैन भन्ने आधार के?
अब आधार धेरै छ नि त, किनकि उहाँको पहिचानको मुद्दा बोकेर अशोकजीहरू राजेन्द्र श्रेष्ठ अगाडि बढ्नुभएछ। हामीले मधेसको मुद्दा, पहिचानसहितको मधेसको मुद्दा बोकेर हामी पनि अगाडि बढेको छ। हाम्रो मुद्दा मिल्छ, हाम्रो विचार मिल्छ, त्यसकारण हाम्रो पार्टीमा उहाँहरूले आफ्नो पार्टीको एकता गर्नुभएको थियो। पहिला जुन सङ्घीय समाजवादी थियो उहाँको एकता गर्नुभएको थियो, त्यो हिसाबले हामी अगाडि बढे र त्यही नेताहरू उहाँहरू हुनुहुन्छ। त्यसकारण उहाँहरू नेकपा एमालेमा जानुहुन्न, तपाईँ ढुक रहनुहोस्।
तपाईँ त जानु होला नि एमालेमा, एमाले प्रवेश नगर्ने।
कसरी जाने, नगर्ने, किन गर्ने? हाम्रो पार्टीमा, हाम्रो पार्टीलाई अगाडि बढाउने, यही पार्टीमा जनमत पार्टीलाई, नागरिक उन्मुक्ति पार्टीलाई, लोसपालाई सहकार गरेर होस्, एकता बनाएर होस्, हामी अगाडि बढाउँछौँ, मजबुत बनाउँछौँ। हेर्दै जानुहोस्, चाँडै हुन्छ।
तर प्रचण्डको छ नि, तपाईँहरू प्रवक्ता बनिरहनु भएको छ अहिले त।
के को प्रवक्ता
प्रचण्डले जे भने तपाईँले त्यही गर्नुपर्छ, उहाँको इसारामा तपाईँहरू चल्नु भएको छ।
यस्तो हुनु? एउटा कुरा के छ भने प्रचण्डजी यो मुलुकको लागि चाहिने नेता हो। म पटक पटक बोलेको छु, प्रचण्डजी यो देशको चाहिँ पिछडा वर्गलाई अगाडि उठाउनु भएको छ, जसले बोल्न ढङ्ग छैन बोल्न ढङ्ग दिनुभएको छ। मुखमा जाबी थिएन धेरै मान्छेको, तर उहाँले बोल्न दिनुभएछ, उच्च सम्मान दिनुभएछ। जो दलितलाई छुवाछात थियो त्यो दलितलाई सांसद बनाउनु भएको थियो। उहाँको धेरै त्यो विषयमा बोल्नुला कुनै दिन, तर उहाँको पनि धेरै उपकार छ यो मुलुकको लागि। त्यसकारण यो देशलाई चाहिने नेता भएको हुनाले
अब केपी शर्मा ओलीले प्रचण्डको बिचको यो गठबन्धन लामो समय जान्छ।
अब अहिले भने नि, पटक पटक भने, यो सिमेन्टेड भयो यो सरकार।
ओलीजीले चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनाइदिनु भयो नि,
अब धेरैजनाको ब्ल्याकमेलिङ बन्द भयो, खुद्रा पसल बनाएर लगाएर जुन भुर्की लगाइरहेको थियो नि सरकारलाई, ढालिदिन्छु, यो गरिदिन्छु, कहिले यो भाषण दिने, कहिले त्यो भाषण दिने, अब बन्द भयो। अब भोलिदेखि भाषण ताषण चल्दैन। अब रासनै पाउँदैन त भाषण गरेर के फाइदा, त्यो रासनै पाउँदैन, किनकि अब बुझिसक्यो, अब
अब काङ्ग्रेस चाहिँ एमाले मिलेर सरकार बनायो भने के गर्ने?
त्यो सम्भव नै छैन।
राजनीति असम्भव भन्ने कुरा कहाँ हुन्छ?
सम्भव नै छैन। त्यो मात्र मिडियामा लेख्ने कुरा हो, मिडियामा बोल्ने
ओली र देउवा मिलेर सरकार बनाउन सक्दैन?
सक्दैन।
ओलीलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार भयो।
पूर्व दिशा पश्चिम दिशा धेरै मुस्किल छ, राहु केतु धेरै मिल्न धेरै मुस्किल हुन्छ।
ओलीको नेतृत्वमा मुलुक अगाडि बढ्दैन अहिले। ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न।
किन बन्न सक्नुहुन्छ? बन्न सक्नुहुन्छ, किन बन्न सक्नुहुन्न? किन बन्न सक्नुहुन्छ? उहाँले त यो देशमा प्रधानमन्त्री त बन्नुभएकै हो, उहाँले भोलि पनि बन्न सक्नुहुन्छ, पर्सि पनि बन्न सक्नुहुन्छ। यो कुरा नयाँ कुरा होइन नि। तर अहिले गठबन्धनको कुरा गरेँ मैले, उहाँले प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर अगाडि सार्नु भएको छ, ओलीजीले नै सार्नु भएको छ। त्यसकारण यो मजबुत गठबन्धन छ र यो मजबुत गठबन्धनलाई हामीले झन् मजबुत गरिदिएको हो। अब यो सरकारलाई कसैले जतिसुकै यताउति गरे पनि केही फरक पर्दैन सरकारलाई।
अनि भारत त रिसाइरहेको छ नि तपाईँहरूसँग होइन, पार्टी फुटाउनु पऱ्यो।
सुन्नुहोस्, एउटा कुरा के छ भने जहिले पनि भारत नेपालको राजनीतिमा हस्तक्षेप गर्दैन। जुन हल्ला हुन्छ, मिडियामा कुरा आउँछ, फलाना उसलाई हल्ला गर्यो, त्यो हल्ला मात्र हो। भारत राम्रो हितैषी हो नेपालको, तपाईँ हामीले जानकारी नै छ। राम्रो सम्बन्ध भएको भारत हो हामीसित, र हाम्रोसित व्यक्तिगत सम्बन्ध भारतसित धेरै राम्रो छ। नेपालले धेरै राम्रो सम्बन्ध राख्नु पनि पर्छ भारतसित, किनकि अटुट सम्बन्ध हो। सरकार हेर्नुहोस्,
तर एउटा कुरा के बुझ्नुपर्छ नि, होइन खुसी पार्नको लागि बिआरआई आउँदैछ।
होइन, सुन्नुहोस् न, एउटा कुरा तपाईँले भनिदियो, सरकार र सरकारको सम्बन्ध बन्छ, बिग्रिन्छ। कहिले भारत सरकार र नेपाल सरकारमा चिसोपन हुन सक्छ, तर नेपाली जनता र भारतीय जनताको जुन सम्बन्ध छ, अटुट सम्बन्ध हो, कसैले चाहेर पनि टुट्न सक्दैन। किनकि यो धार्मिक सम्बन्ध, पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, भौगोलिक सम्बन्ध, धेरै सम्बन्ध छ। यो सम्बन्ध कसैले चाहेर पनि टुट्न सक्दैन। दिलको सम्बन्ध हो, मुटुको सम्बन्ध हो, प्यारको सम्बन्ध हो। यो सम्बन्ध कसैले पनि हलाएर पनि हल्दैन। त्यसै कारण भारत नेपालको राजनीतिकमा जहिले पनि सहयोग गरेको छ, हस्तक्षेप गरेको छैन।
तर सहयोगको नोटमा चुच्चे नक्सा राख्नुभयो तपाईँहरूले सरकारमा भएको बेला।
होइन, एउटा कुरा के छ भने त्यो सरकारमा हामी आज समर्थन जनाएका छौँ। हिजोसम्म त उपेन्द्र यादवजी हुनुहुन्थ्यो, आज पनि उपेन्द्रजी यादव हुनुहुन्छ, उहाँ क्याबिनेट मिनिस्टर हो। उहाँले त त्यो कुरा राख्नु पर्थ्यो नि त, फरक मत राख्नु पर्थ्यो नि त। दोहोरो चाल चलेर त हुँदैन। केही कुराको विमति छ भने कुरा राख्नुपर्छ। त्यसकारण यो उपेन्द्रजीलाई सोध्नु होला, मलाई नसोध्नु होला।
Thank you so much Pradeepji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले तपाईँलाई पनि धन्यवाद।
Thank you so much.
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.